13 पाउन्ड भनेपछि तपाईँ 33 पाउन्ड।
यो खाना खाँदाखेरि
सँगै होइन?
त्यहाँ जाने भनेको पर जाने हो।
Happy Losar! Happy Losar! सोध्न हामीलाई।
भइसक्यो दाइ।
गरिदिनु हुन गुरुङ समाज स्विन्डनका अध्यक्ष श्री क्याप्टेन पीताम्बर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ हुनु पऱ्यो है। त्यसै गरी हाम्रो प्रमुख अतिथि हुनुहुन्छ ज्येष्ठ सदस्य रणबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पनि हुनु पऱ्यो है। त्यसै गरी हाम्रो गुरुङ समाज स्विन्डनका आमा समूहका अध्यक्ष श्रीमती सावित्री गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी गुरुङ समाज स्विन्डनका संस्थापक अध्यक्ष, हाल गुरुङ समाज स्विन्डनकै सल्लाहकार श्री क्याप्टेन देवराज गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संस्थाका पूर्व अध्यक्षज्यूहरू जुमबहादुर गुरुङज्यू, याम तमुज्यू, सेतु गुरुङज्यू, मिसेस तेजु गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु पेलु सङ्घका पूर्व अध्यक्ष, हाल गुरुङ समाजका सल्लाहकार रणबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै पूर्व बिएफबिएस गोर्खा रेडियोका म्यानेजर, हाल गुरुङ समाज स्विन्डनका सल्लाहकार श्री खेम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा गुरुङ समाज स्विन्डनका सम्पूर्ण सल्लाहकारज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु है। अलिकति हामी चाहिँ किन खाना नखाएर होला ताली चाहिँ कमी आएको छ के अरे होइन, यति चाहिँ म बुझ्छ है। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको हाम्रो गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई क्रमशः कोही गेस्टहरू आइपुग्नु भइसकेको छैन, तर पनि उहाँहरूको नाम म एकपल्ट सरर सम्बोधन गर्न गइरहेको छु। किराँत राई यायोगका स्विन्डन ब्रान्च युकेका अध्यक्ष मिसेस कल्पना चामलिङज्यू र उहाँको हस्बेन्ड श्रीमान श्री धन चामलिङ राईज्यूलाई, उहाँ अहिले आइसकेको अवस्था छैन। त्यस्तै मगर एसोसिएसन स्विन्डन युकेका अध्यक्ष श्री अशोक बुढाथोकीज्यू र मिसेस बुढाथोकीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै धरान समाज युकेका अध्यक्ष श्री निकेश लिम्बूज्यू र उहाँको श्रीमती रत्ना लिम्बूज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि अलिकति हामी ताली बजाउन अलिकति हामी कन्सिस गरिरहेको छ है। ल, त्यस्तै नेपलिज एसोसिएसन अफ विल्टसायर एनडब्लुका प्रतिनिधि संस्थाका कोष अध्यक्ष श्री टिन मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो बाँकी हाम्रो अतिथिहरूलाई म अहिले उपस्थित भइसकेको अवस्था छैन, उहाँलाई जब आएपछि उहाँलाई फेरि सम्बोधन गर्नेछु। र कुनै पनि कार्यक्रम सभ्य अनि भव्यताको साथ सम्पन्न गर्नको निम्ति सभा अध्यक्षको आवश्यक पर्ने हुँदा आजको यस कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुन गुरुङ समाज स्विन्डनका अध्यक्ष श्री क्याप्टेन पीताम्बर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, अलिकति मिस्टेक भएछ है। र ठिक छ, आजको कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि म यहाँ अगाडि निम्ताउन चाहन्छु गुरुङ समाज स्विन्डनका अध्यक्ष क्याप्टेन पीताम्बर गुरुङज्यू, त्यसै आमा समूहको अध्यक्ष श्री सावित्री गुरुङज्यू, त्यस्तै प्रमुख अतिथि हाम्रो रणबहादुर गुरुङज्यू, त्यस्तै संस्थापक अध्यक्ष क्याप्टेन देवराज गुरुङज्यूलाई यहाँ अगाडि आइदिनु हुन र फानुस बत्ती बालेर आजको यो शुभ कार्यको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ हुनु पऱ्यो है। हाम्रो प्रमुख अतिथि चाहिँ हाम्रो 87 वर्षको ज्येष्ठ सदस्य हुनुको कारणले गर्दा उहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ है। एकपल्ट उहाँको उमेरलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ, ताली बजाइदिनु है त। र हाम्रो आजको कार्यक्रमलाई फानुसमा बत्ती बालेर शुभारम्भ गरिदिनु हुन सम्पूर्ण हाम्रो अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आमा समूहका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथमा साथ दिनको लागि सबैले ताली बजाइदिनु होला है त। ताली चाहिँ कन्टिन्यू हुनु पऱ्यो है। धन्यवाद अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र आमा समूहका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। र हाम्रो गेस्टहरू छ, उहाँहरूलाई यो अगाडिको थानमा बत्ती बालिदिनु हुन सम्पूर्ण गेस्टहरूलाई क्रमशः आइदिनु हुन अनुरोध गर्दछु है। यो अगाडि गेस्टमा छ हाम्रो भलिन्टियर दिदीबहिनीले लाइटर दिइदिनु होला, लाइटर यहाँ अगाडिको लाइटर। खै त हौ, हाम्रो ताली त छैन त, हाम्रो त आवाजै सुनिँदैन। ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। गुरुङ समाज सुन्देलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। एकपल्ट यहाँहरूलाई सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि स्वागत छ। हस्, धन्यवाद। त्यसै गरी हाम्रो छोराछोरी भाइ बहिनीहरूले राम्रो उच्च शिक्षा हासिल गरेको खण्डमा या कुनै पनि क्षेत्रमा चाहिँ राम्रो प्रगति गरेको खण्डमा हाम्रो गुरुङ समाजले पनि सम्मान गर्ने भएको हुँदाखेरि हामीलाई एकजनाको नाम प्राप्त भएको छ। हाम्रो छोरा हुनुहुन्छ, उहाँले डाक्टर गर्नुभएको छ, उहाँको नाम स्वप्निल गुरुङ। उहाँलाई यस स्टेजमा निम्ताउन चाहन्छु। स्वप्निल गुरुङ, डाक्टर स्वप्निल गुरुङ।
Hi. Happy Losar. Are you okay? Are you happy? Are you excited?
यो चाहिँ हाम्रो ब्याकस्टेजमा यहाँ गेटिङ रेडी सबैजना।
One, two, three, cheese. ए, पेनोलिपा यार।
नमस्ते।
And happy Losar सबैजनालाई। मेरो नाम कमल गुरुङ हो र म गुरुङ समाज स्विन्डनको एसिस्टेन्ट ट्रेजरर पनि हुँ र म यात्री मोर्गेजेसको म्यानेजिङ डाइरेक्टर पनि हुँ। Firstly, I would like to welcome everyone, starting with हाम्रो गुरुङ समाज स्विन्डनको प्रेसिडेन्ट र अल्सो एक्स प्रेसिडेन्ट्सहरू, all guests, all advisors, EC members, बाबा आमा, मामा माइजू, भाइ बहिनी र सबै गेस्टहरू, आज यो गुरुङ लोसारको शुभ अवसरमा तपाईँहरू सबैलाई हृदयदेखि स्वागत गर्छु। तपाईँहरूको जानकारीको लागि आज हामीले धेरै नाचगाना साथै अरू एक्टिभिटिजहरूले तपाईँहरू सबैलाई एन्टरटेन गर्ने प्रयास गर्छौँ। तपाईँहरूले ऱ्याफल टिकटहरू लिनु भएको छैन भने हाम्रो अगाडि फ्रन्ट डेस्कमा चाहिँ एभाइलेबल छ। जस्ट तपाईँहरूको नलेजको लागि आज फर्स्ट प्राइज चाहिँ हाफ तोला सुन भएको भएर please do not miss the opportunity to buy the raffle tickets. आजको हाफ तोला सुनको स्पोन्सर चाहिँ हाम्रो रनर पबबाट विष्णु गुरुङ र यात्री मोर्गेजेसबाट गरिएको हो। हाम्रो लास्टसम्मको ककटेल डान्स पनि छ, त्यसैले रमाइलो गर्दै हामी सबैजना अन्तिमसम्म बस्ने प्रयास गरौँ, ऱ्याफल टिकट पनि गरेर। अल्सो हाम्रो याक हिमालय रेस्टुरेन्टबाट चाहिँ प्रिपेयर गरिएको स्टार्टर त खानु नै भयो होला र अल्सो मेन्सको लागि सर्भिङ पनि अब एकैछिनमा चाहिँ हुनेवाला छ। तपाईँहरू सबैलाई आज यहाँ उपस्थित हुनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको दिन रमाइलोसँग मनाऊ, नाचौँ, गाउँ र यादगार समय बनाऊ। ह्याप्पी लोसार।
धन्यवाद कमल गुरुङज्यू। अब भने हामी केही सम्मान गर्नेतर्फ हामी गइरहेछौँ। विशेष त हाम्रो 2012 सालमा गुरुङ समाजको स्थापना भएदेखि आज 2025 सम्म आइपुग्दाखेरि हामीले 5 जना हाम्रो अध्यक्षहरू गुरुङ समाजले पाइसकेको छ। तर उहाँहरूले आफ्नो कार्यकालमा समाजको निम्ति कहीँ न कहीँ योगदान उहाँहरूको अतुलनीय रूपमा छ। त्यसो भएको हुनाले हामीले संस्थागत रूपमा उहाँहरूलाई एउटा सम्मान अनि प्रमाणपत्र हामी दिएर उहाँलाई सम्मान गर्नेछौँ। यसको निम्ति म पूर्व अध्यक्षज्यू र उहाँको श्रीमती या श्रीमान सँगै यहाँ स्टेजमा म निम्ताउन चाहन्छु। सबैभन्दा पहिले संस्थाको संस्थापक अध्यक्षज्यूबाटै म सुरु गर्नेछु। संस्थापक अध्यक्ष आदरणीय क्याप्टेन देवराज गुरुङज्यू र उहाँको श्रीमती उसलाई पनि यस अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व अध्यक्ष जुमबहादुर गुरुङज्यू, माइजूलाई त मैले यहाँ देखेको छुइनँ, यहाँ स्टेजमा निम्ताउन चाहन्छु। त्यस्तै गरी हाम्रो याम तमुज्यू, उहाँको श्रीमतीज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। त्यस्तै गरी सेतु गुरुङज्यू, उहाँको श्रीमतीलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष श्रीमती तेजु गुरुङज्यू र उहाँको श्रीमान खेम गुरुङज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। र सर्टिफिकेट अनि खदाबाट सम्मान गरिदिनु हुन म संस्थाको अध्यक्ष आदरणीय क्याप्टेन पिताम्बर गुरुङज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। त्यस्तै आमा समूहका अध्यक्ष श्री सावित्री गुरुङज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु।
ल ताली चाहिँ हुनुपर्छ है, किनभने यो 13 वर्षको अवधिमा गुरुङ समाज इन्डियाले 5 जना हाम्रो अध्यक्षहरू पाइसकेको छ। उहाँहरूले आफ्नो कार्यकालमा धेरै थोरै मेहनत र धेरै योगदान दिनुभएको छ। त्यसैले उहाँहरूलाई सम्मान गर्ने हाम्रो समाजको पनि दायित्व हो। त्यही अनुसार हामीले सम्मान गर्न गइरहेछौँ। खता अनि सर्टिफिकेट दिइदिनु हुन म अध्यक्ष क्याप्टेन पितामह गुरुज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै फुलबाट फुल दिएर सम्मान गरिदिनु हुन सावित्री गुरुज्यूलाई अनुरोध गर्न चाहन्छु। ताली अलिकति हुन त खाना खाएको छैन हामीले, अलिकति भएका छौँ, हामीलाई अलिकति ताली बजाउनु पनि हामीलाई अलिकति शक्ति चाहिँ चाहिन्छ नि होइन। यसपछि हामी सामूहिक फोटो खिच्दैछौँ। हाम्रो अफिसियल क्यामेरा भाइ तयारी अवस्थामै रहनु होला। ल हामी एउटा सामूहिक फोटो खिच्दैछौँ। अध्यक्षज्यू, भाइ फोटो पनि हुन्छ है। धन्यवाद हाम्रो सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई धेरै धेरै धन्यवाद।
हामी सम्मान गर्ने क्रम हामी अलिकति कन्टिन्यू हामी जारी रहेको छ। र जति पनि हाम्रो कलाकारहरू हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। दिपेश गुरुङ, नन्द गुरुङ, कृष्ण गुरुङ, पूजा गुरुङ, विमला गुरुङ, चुनिल गुरुङ, टिङ्कल गुरुङ, विमल गुरुङ, मुना गुरुङ, हेमा गुरुङ, नेपथ्य गुरुङ, प्राप्ति गुरुङ, र हाम्रो पाहुनाहरूलाई चाहिँ खाजा खुवाउनको निम्ति हाम्रो भलन्टियर दिदीबहिनीहरूले अगाडि आउँदैछ, उहाँहरूले तपाईँलाई लिएर जानुहुन्छ, कृपया गइदिनु होला है। जति पनि हाम्रो पाहुनाहरू हुनुहुन्छ। दुईटा गाडी हटाउनु पर्ने सूचना आएको छ। गाडी नम्बर चाहिँ NJ 64 SNJ ambulance आएको हुनाले गर्दा अलि बाटो छेकिएको हुनाले कृपया यो गाडी हटाइदिनु होला। NJ 64 SNJ। त्यस्तै अर्को छ KE 65 DLB, KE 65 DLB। कृपया यो दुईवटा गाडी हटाइदिनु होला। हाम्रो एम्बुलेन्स रोकिएको अवस्था छ उहाँहरूको निम्ति है त। सम्पूर्ण कलाकार अघि मैले नाम उद्घोष गरिसकेको छु। दिपेश गुरुङ हाम्रो कलाकारहरू स्टेजमा आइदिनु होला है क्रमशः। दिपेश गुरुङ, नन्द गुरुङ, कृष्ण गुरुङ, पूजा गुरुङ, विमल गुरुङ, चुनिल गुरुङ, टिङ्कल गुरुङ, विमल गुरुङ, मुना गुरुङ, हेमा गुरुङ, नेपथ्य गुरुङ, प्राप्ति गुरुङ, बन्धन गुरुङ। र कलाकारलाई सम्मान गरिदिनु हुन म अध्यक्ष पीताम्बर गुरुङलाई स्टेजमा निम्ताउन चाहन्छु। र जति पनि यहाँ उपस्थित दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, यदि बत्ती बाल्नु चाहनुहुन्छ भने तपाईँहरूले पनि बत्ती बाल्न सक्नुहुनेछ है। धन्यवाद।
खै त हामी ताली बजाउन हामी कन्सिस गरेको छ है, किनभने आज हामीलाई नृत्य देखाएर हामीलाई मनोरञ्जन दिनको लागि उहाँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई हामीले सम्मान गर्दैछौँ। धन्यवाद अध्यक्षज्यू। आमा समूहको अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। आउने वर्षहरूमा पनि तपाईँहरूको यो सहयोग हामी अपेक्षा गर्दछौँ। सबैलाई एकपल्ट धेरै धेरै धन्यवाद। ताली है त एकपल्ट। ल, धन्यवाद, thank you. अब भने म यस वर्ष गुरुङ समाजको सदस्य लिएर सदस्य बन्नुहुने सदस्यज्यूहरूलाई म हाम्रो समाजबाट खदा लगाएर सम्मान गर्ने, स्वागत गर्ने कार्यक्रम रहेको हुनाले म नाम तपाईँहरूको समक्ष सम्बोधन गर्नेछु। कृपया स्टेजमा आइदिनु होला है। नयाँ बन्नुहुने सदस्य मिलन गुरुङ र उहाँको श्रीमती सन्जु गुरुङज्यू स्टेजमा आइदिनु होला। त्यस्तै अमृत गुरुङ, त्यस्तै मिसेस शिरिष गुरुङ, त्यस्तै प्रेम बहादुर गुरुङ, मिसेस आशा घले, खेम गुरुङ, मिसेस अनिता गुरुङ, शिव गुरुङ, मिसेस शर्मिला गुरुङ, तपाईँहरू स्टेजमा आइदिनु होला र खता लगाएर स्वागत अनि गरिदिनको लागि म समाजको अध्यक्ष पितामह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु होला है, माथि नै। त्यसै सनिया गुरुङ अनि लक्ष्मी गुरुङ, तपाईँहरू पनि स्टेजमा आइदिनु होला है। उहाँहरू हुनुहुन्छ हाम्रो नयाँ सदस्यज्यूहरूलाई। उहाँ हुनुहुन्छ प्रेम घले र मिसेस आशा घले। खता लगाएर स्वागत गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली पनि हुनु पऱ्यो है त। है। खै त हौ, हाम्रो ताली त छैन त, हाम्रो त आवाजै सुनिँदैन। आम्मामा। ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। गुरुङ समाज सुङदेनमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। एकपल्ट यहाँहरूलाई सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि स्वागत छ। हस्, धन्यवाद। त्यसै गरी हाम्रो छोराछोरी भाइ बहिनीहरूले राम्रो उच्च शिक्षा हासिल गरेको खण्डमा या कुनै पनि क्षेत्रमा चाहिँ राम्रो प्रगति गरेको खण्डमा हाम्रो गुरुङ समाजले पनि सम्मान गर्ने भएको हुँदाखेरि हामीलाई एकजनाको नाम प्राप्त भएको छ। हाम्रो छोरा हुनुहुन्छ, उहाँले डाक्टर गर्नुभएको छ, उहाँको नाम स्वप्निल गुरुङ। उहाँलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। स्वप्निल गुरुङ, डाक्टर स्वप्निल गुरुङ। धेरै धेरै धन्यवाद भान्जा, उहाँले डाक्टर गर्नुभएको छ, उहाँको नाम स्वप्निल गुरुङ है। एकपल्ट जोरदारको साथ ताली बजाउँ न, होइन, सम्मान गरौँ। अध्यक्षज्यूलाई खता लगाएर सम्मान गरिदिनु हुन, आशीर्वाद शुभकामना दिनको लागि म अध्यक्ष पीताम्बर गुरुङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। धेरै धेरै धन्यवाद स्वप्निल बाबु, thank you very much. त्यसै गरी क्याप्टेनबाट मेजर हुन सफल भएका हाम्रा भाइ चिराग गुरुङलाई पनि स्टेजमा ल्याउन चाहन्छु। उहाँ डाक्टर चिराग गुरुङ।
उहाँ नआइपुगेको खबर प्राप्त भएको छ। उहाँ आएपछि हामी फेरि सम्मान गर्नेछौँ है त। धेरै धेरै धन्यवाद। त्यसै आजको यस कार्यक्रमलाई सफल बनाउन हामीलाई प्रायोजक स्पोन्सर गर्नुहुने महानुभाव संस्थाको नाम म सरर पढेर सुनाउन चाहन्छु। याक the Himalayan किचनबाट हामीलाई 200 पाउन्ड चाहिँ प्रायोजक गर्नुभएको छ। उहाँलाई एकपल्ट धेरै धेरै धन्यवाद। ताली पनि दिउँ है। त्यस्तै एलजी कलेक्सनबाट हामीलाई 100 पाउन्ड दिनुभएको छ। एलजी कलेक्सनलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै ज्ञान गुरुङ दाइले हामीलाई 100 पाउन्ड दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै यात्री मोर्गेज एन्ड the runner पबबाट हामीलाई हाफ तोला सुन चाहिँ स्पोन्सर गर्नुभएको छ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी पिपल मर्गेजबाट हामीलाई 100 पाउन्ड स्पोन्सर गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी the runner पबबाट डिनर भाउचर 50 पाउन्डको हामीलाई स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र एकपल्ट उहाँलाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद दिँदै म अब भने मन्तव्यतर्फ हामी अगाडि बढ्न चाहन्छु।
ल, सबैजनालाई नमस्ते। म विशेष गरेर हाम्रो पाहुनाहरूलाई चाहिँ यो हाम्रो वर्ग चक्रमा ध्यान दिनलाई म अनुरोध गर्दछु। मेरो आजको मन्तव्य विशेष गरेर त्यही वर्ग चक्रमा केन्द्रित भएर केही शब्द राख्ने प्रयास गर्नेछौँ। उपस्थित पाहुनाहरू, सम्पूर्ण स्विन्डनवासी तमुहरूलाई आजको यस हामी तमुहरूको महत्त्वपूर्ण पर्व त यानि कि घोडा वर्गको आगमनको रात्रि भोज समारोहमा हार्दिक स्वागतको साथ म लोसार लोछारको विषयमा केही मन्तव्य राख्ने अनुमति चाहन्छु। विश्वभर छरेर बसोबास गर्ने तमाम तमु गुरुङहरूको मनमा विशेष स्थान राख्ने यो हाम्रो महत्त्वपूर्ण पर्व लोसार लोछार विशेष पौष 15 गते यानि 30 डिसेम्बर तारिकमा पर्दछ। हामीहरूको कार्य व्यस्तताको कारणले गर्दा आज शनिबार 3 जनवरीमा मनाउन जुटेका छौँ। यो ऐतिहासिक पर्व गुरुङ समुदायले आदिमकालदेखि मनाउँदै आएको महत्त्वपूर्ण पर्व हो। यो वर्ष हामी नाग अथवा सर्प वर्गलाई विदाई गर्दै घोडा वर्गलाई स्वागत गरिसकेको अवस्थामा छौँ। यस पर्वलाई 15औँ शताब्दीसम्म तमु लोसार भनिन्थ्यो भने जब तमुलाई गुरुङ भनी नामकरण भएपछि गुरुङ लोसार बनियो। विगत 15-20 वर्षको अन्तर्कालमा तमुहरूको लोसार शब्दलाई आफ्नो चलनचल्तीको भाषामा अनुवाद गरेर लोछार भनी नाममा परिवर्तन गरिएको पनि पाइन्छ। वास्तवमा लोसार वा लोछार जे भने पनि यसको मूल अर्थ एकै हो। यस पर्वलाई गहन रूपमा अपनाउँदै गर्दा गुरुङहरूको ल्होकोर यानि वर्ग चक्र बुझ्नु जरुरी छ भनी ठान्दछु। गुरुङ समुदायको इस्वी र विक्रम सम्वत जस्तो आफ्नै फरक किसिमको सम्वत छैन। सबै गणना वर्ग चक्रभित्र नै गरिन्छ। गुरुङ ल्हो यानि वर्ग 12वटा हुन्छन् भने सबै वर्ग कुनै पशु वा पन्छीको नामबाट नामाकरण गराइएको हुन्छ। च्यु ल्हो यानि मुसा वर्गलाई ल्होक्र पहिलो ल्हो मानिन्छ भने गणना पनि यसै ल्होबाट सुरु गरिन्छ। र फो ल्हो यानि मृग वर्ग चाहिँ आखिरी ल्हो हो। एक वर्षभरि एक वर्गले भोग गर्छ र ल्होकोर भनेको वर्ग चक्र हो। हरेक वर्ष एक ल्होले भोग गर्दै घुम्छ र यसको गति 12 वर्षमा पुरा हुन्छ। यो वर्ष जन्मने बालक र 12 वर्षपछि जन्मने बालकको वर्ग उस्तै हुन्छ, तर उमेरको हकमा 12 वर्षको अन्तर हुनेछ। एवं रीतिले 12, 24, 36, 48 हुँदै वर्षहरू एउटै वर्ग भए पनि फरक हुँदै जानेछ। कुनै गुरुङले म यो वर्गको हो भने उसको उमेर सहजै छुटाउन सकिन्छ। गुरुङ समुदायमा विवाह जस्तो महत्त्वपूर्ण क्षणदेखि दैनिक शुभ अशुभ ग्रहदशा सबै कुरा यसै वर्गको आधारमा नै हेरिने प्रचलन छ। अर्को विषय, किन वर्गहरू पशु वा पन्छीको नामबाट नामाकरण भयो होला भनी जिज्ञासा हुनु स्वाभाविक हो। मानव जातिको विकास पूर्व संसारको सबै प्राणीहरूको अवस्था एकै थियो र कुनै अन्तर थिएन। जब मानव जातिको उत्थान र ह्युमन एभोल्युसनको क्रममा यसै पशु र पन्छीहरूले महत्त्वपूर्ण रूपमा साथ भूमिका निभाएको इतिहासले नामाकरण गरिएको भनिन्छ, जसलाई तमु ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। अन्तमा ल्होसार एउटा पर्व मात्रै होइन, यो हामीहरूको संस्कृति, हाम्रो मूल्य, मान्यता र तमु समुदायको रूपमा हामीलाई बाँध्ने सम्बन्धको उत्सव हो। आउनुहोस्, हामी सबै यस पर्व मनाउनलाई मात्र नभई हाम्रो समुदायलाई लचिलो, जीवन्त बनाउनलाई र बलियो बनाउन एकजुट हौँ। यो तल्होले हामी सबैमा नयाँ आशा, सम्भावनाको उज्यालो बोकेर आओस्। जीवनको यात्रामा धैर्य, विवेक, सद्भाव सधैँ साथ रहोस्। सुस्वास्थ्य, शान्ति, समृद्धिले हरेक दिन अर्थपूर्ण बनोस्। सबैमा फेरि पनि घोडा वर्गको ल्होसारको हार्दिक शुभकामना। धन्यवाद।
नमस्कार, छजारो। म जस त्यति राम्रो स्पिचहरू त दिन्न, तर मैले चाहिँ सबैलाई आज यहाँ आएको यो आजको प्रोग्रामको thank you दिन चाहन्छु। सबैभन्दा पहिले हाम्रो आजको चिफ गेस्ट, हाम्रो बाबा, सबैभन्दा बुजुर्ग बाबा हाम्रो गुरुङ समाजको रणबहादुर बाबालाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथै हाम्रो फाउन्डर अध्यक्ष हाम्रो क्याप्टन देवराज गुरुङज्यूलाई पनि thank you दिन चाहन्छु। साथै जति पनि हाम्रो गेस्टहरू आउनुभएछ, मैले इन्भाइटेड गेस्टहरू, तपाईँहरूको आज उपस्थितिले चाहिँ हाम्रो यो प्रोग्रामलाई एकदमै, हिन्दीमा भन्छ चार चाँद लगाइदिएको छ, एकदमै उज्यालो बनाइदिएको छ। योले चाहिँ के देखाएको छ भने हामी चाहिँ एकदमै अझै स्ट्रङ छौँ। हामी भिन्दै संस्था सँगै बस्यो भने नेपालबाट त्यति टाढा आएर तब हामी सबैसँगै एकअर्काले यसो सपोर्ट गऱ्यो भने हामी अरू त मैले बाहिर त भन्न सक्दैन, स्विन्डन चाहिँ एकदम स्ट्रङ हुँदै जान्छ। गर्दाखेरि तपाईँहरूले चाहिँ स्विन्डनलाई चाहिँ स्ट्रङ बनाउनलाई चाहिँ हामी जति पनि यहाँ संस्थाहरू छ, हामी मिलेर काम गरौँ, केही छ भने एकअर्कालाई सपोर्ट गरौँ। त्यतिखेर त्यही भन्दा तपाईँहरूलाई चाहिँ मलाई एकदम धेरै धन्यवाद दिन्छु, तपाईँहरू आउनुभयो। साथै आज हाम्रो जति पनि एडभाइजरहरू हुनुहुन्छ, हाम्रो सिनियर मेम्बरहरू हुनुहुन्छ, अनि जति पनि आज यहाँ गेस्टहरू आउनुभएछ, हाम्रो मेम्बर्सहरू प्लस बाहिर बाहिरको आएको पाहुनाहरू उहाँलाई चाहिँ हाम्रो आज यो घोडा वर्ग, यो वर्षको घोडा वर्ग लोसारमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धेरै धेरै वेलकम अनि दिन चाहन्छु। साथै प्रोग्राम अहिले सिधै छैन, यो अफिसियल प्रोग्राम हो। म यहाँ अफिसियल प्रोग्राम चाहिँ क्लोज भएपछि तपाईँहरूको एन्टरटेनमेन्ट सुरु हुन्छ, खाना सुरु हुन्छ, नाचगाना सुरु हुन्छ। गर्दाखेरि नाइट चाहिँ एकदम अझै धेरै बाँकी छ, त्यसकारण चाहिँ धैर्यको साथ चाहिँ बस्नु पर्यो तपाईँहरू। यो प्रोग्राम चाहिँ त्यत्तिकै भएको होइन। यो प्रोग्रामको पछाडि चाहिँ धेरै मान्छेहरूको सपोर्ट छ, धेरै मान्छेहरूको हात छ। त्यसकारण चाहिँ म उहाँहरूलाई चाहिँ म एउटा सानो thank you चाहिँ मेरोतिरबाट भन्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ आजको कोअर्डिनेटर विष्णु भाइ, मेरो उपाध्यक्ष, उहाँले चाहिँ यो प्रोग्राम रन गर्नलाई, यो प्रोग्रामलाई एउटा डाइरेक्सन दिनलाई उहाँले एकदम धेरै दुःख गर्नुभयो, उहाँको आइडियाहरू ल्याउनु भयो। होइन, दाइ यस्तो गरौँ, यस्तो गरौँ भनेर बिस्तारै हुन त यो प्रोग्राम भइरहेको छ, तर गर्ने यति भन्दै अब नयाँ वर्ष, आजको यो नयाँ वर्ष सुरु भयो, नयाँ लोसार, नयाँ वर्ग फेरेछ। गर्दाखेरि तपाईँहरूलाई सबैलाई चाहिँ हाम्रो सम्पूर्ण गुरुङ समाज स्विन्डनको एक्जिक्युटिभ मेम्बरतिरबाट चाहिँ आज आएको जति नै पाहुनाहरू छ, गेस्टहरू छ, तपाईँहरूलाई चाहिँ शुभकामना। तपाईँहरूको घरमा सम्पत्ति आओस्, स्वास्थ्य बस्नुहोस्, तपाईँहरू फ्यामिली राम्रो होस्। त्यति भन्दै एकदमै हृदयदेखि तपाईँहरूलाई चाहिँ बेस्ट विसेस दिँदै म आजको यो अफिसियल प्रोग्राम चाहिँ यहीँ अन्त गर्ने म घोषणा गर्न चाहन्छु। साथै चाहिँ अब हाम्रो चाहिँ नेक्स्ट फेज एन्टरटेनमेन्ट सुरु हुन गइरहेछ। त्यति भन्दै मलाई अनुमति दिनुहोस्। Thank you so much.
धन्यवाद अध्यक्षज्यू। आजको हाम्रो औपचारिक कार्यक्रम यहीँ अन्त भएको घोषणा गरेर गइसक्नु भएको छ हाम्रो अध्यक्षज्यूले। र भर्खरै हामीलाई एउटा स्पोन्सर गर्नुहुने महानुभाव हुनुहुन्छ, 50 पाउन्ड दिएर हामीलाई स्पोन्सर गर्नुहुने गोर्खा मिनी मार्केटका एमडी धन कुमार राईज्यूलाई धेरै धेरै धन्यवाद। अलिअलि ताली हुनु पऱ्यो है, किनकि पैसा आउने ठाउँमा अलिक ताली चाहिँ दिनुपर्छ। धेरै धेरै धन्यवाद। त्यस्तै हामी अहिले भर्खरै हामीसँग नेपालबाट आउने हुने कलाकारहरू आइसक्नु भएको छ। उहाँहरू दुवैजनालाई म स्टेजमा निम्ताउन चाहन्छु। गायक केश बहादुर गुरुङज्यू र गायिका सलोमी गुरुङज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै खता र सर्टिफिकेटबाट सम्मान गरिदिनु हुन म अध्यक्ष पीताम्बर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसपछि सँगसँगै हाम्रो रणबहादुर गुरुङज्यूले पनि केही सम्मान गर्ने भन्नेको छ, उहाँ पनि सँगै आइदिनु होला है। ताली चाहिँ हुनुपर्छ है। हाम्रो नेपालबाट आउने कलाकार गायिका सलोमी गुरुङ र केश बहादुर गुरुङज्यूलाई हामी ताली बजाएर हामी स्विन्डनले स्वागत गरौँ होइन। उहाँको मिठो मिठो प्रस्तुतिहरू हामी सुन्न बाँकी नै छ र सम्मान गरिदिनु हुन म गुरुङ समाज स्विन्डनका अध्यक्ष क्याप्टन पीताम्बर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली पनि हुनुपर्छ है। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अनि स्विन्डनमा स्वागत हामी गर्दछौँ है। धेरै धेरै धन्यवाद।
त्यस्तै सम्मान गरिदिनु हुन म रणबहादुर गुरुङज्यू र उहाँको टिमलाई धेरै धेरै स्टेजमा आइदिन अनुरोध गर्दछु। केही गिफ्ट पनि दिएको जस्तो मलाई लागिरहेछ है। ताली चाहिँ हुनुपर्छ, किनभने ताली चाहिँ हाम्रो सुम्निमावासीले मजाले दिन्छ भने पनि उहाँहरूले कोसेलीको रूपमा लिएर जाओस् न हामी नेपालमा, होइन? धेरै धेरै धन्यवाद। गायक केश बहादुर रुक्मीज्यू र गायिका सलोमी गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद।